नमस्ते सबैजनालाई, मेरो युट्युब क्लास एनाटोमी बाई निरजमा सबैलाई स्वागत छ। आज तपाईहरुको डिमान्ड अनुसार मैले तपाईहरुको मनपर्ने टपिक, तपाईहरुलाई आवश्यक परिरहेको टपिक सेल टिस्युजको बारेमा अगाडि बढ्न गइरहेको छु। त्यही भएर आज हामी पढ्ने टपिक भनेको cell tissues and body cavity, cell tissues and body cavity. हामी यो टपिकको बारेमा मजाले कुरा बुझ्छौँ अनि त्यसपछि यसलाई लेख्न सिक्छौँ है त। ल, एक्जाममा कस्तो क्वेसन सोध्छ, एमसिक्युजमा, लङ क्वेसनमा कसरी लेख्ने म सबै तरिकाले सिकाउँछु, राम्रोसँग बुझ्नु पर्यो। Cell tissues and body cavity हामी यसको बारेमा आज चर्चा गर्छौँ है त। ल, सबै भिडियोहरू मेरो एनाटोमी बाई निरज भन्ने युट्युब च्यानलमा सबै उपलब्ध हुनेछ है त। ल, आज सबभन्दा सुरुमा हामीले पढ्ने सबैभन्दा पहिलो टपिक भनेको सेलको बारेमा हो। त्यही भएर केही जानकारीहरू सेलको बारेमा लिउँ है त। ल, सेल हाम्रो शरीर हैन, जसरी एउटा घर बन्नको लागि इट्टा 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 चाहिन्छ, त्यसरी हाम्रो शरीर बन्नको लागि के चाहिन्छ त? हाम्रो शरीरको इट्टा भनेको सेल हो। सेल सानसाना सानसाना, मेरो जस्तै यो हातमा लाखौंवटा सेलहरू मिलेर मेरो एउटा संरचना बनेको छ भनेपछि सेल नमिलिकन एउटा संरचना बन्दैन बडीको। त्यही भएर सेललाई हामी के भन्छौँ त? It is the structural and functional unit of human body, है। हाम्रो शरीरको सबैभन्दा सानो र सबै कार्यभार सम्हालेको स्ट्रक्चर हो सेल। त्यही भएर structural and functional unit of human body भनेर भन्यौँ। अथवा यसलाई यो नभनेर it is also called the basic unit of life. एमसिक्युजमा एकदम commonly which of the following is called the basic unit of life भनेर भन्छ। यो भनेको पनि नभई नहुने, हाम्रो शरीर बन्नको लागि, एउटा घर बन्नको लागि एउटा इट्टा पनि भएन भने त्यो घर कमजोर हुन्छ। हाम्रो शरीर पनि बन्नको लागि यस्ता इट्टा भनेको सेल हो। त्यही भएर बेसिक युनिट नभई नहुने तत्त्व हो हाम्रो शरीरको लागि। एमसिक्युजमा question structural and functional unit of human body पनि भन्न सक्छ अथवा बेसिक युनिट अफ लाइफ भनेर पनि इक्जाममा सोध्न सक्छ। यसलाई आविष्कार गर्ने साइन्टिस्ट रोबर्ट हुकले आविष्कार गरेको। रोबर्ट हुकले के गरेको हो त? यसलाई डिस्कभर्ड गरेको हो है। रोबर्ट हुक भन्ने साइन्टिस्टले, मैले गरेको भए निरज पाण्डे भन्थे, अब रोबर्ट हुकले गर्यो, रोबर्ट हुकले आविष्कार गरेको। 1665, सन् 1665मा रोबर्ट हुकले सेल भन्ने शब्दको बारेमा आविष्कार गर्नुभयो र यसको बारेमा अध्ययन गर्नुभयो। सेलको स्टडीलाई साइटोलोजी भनेर भनिन्छ। साइटो भनेको सेल, लोजी भनेको स्टडी। सर, सेलको स्टडीलाई साइटोलोजी भनेर भनिन्छ। अब हामी यही साइटोलोजीको बारेमा सेलमा के के हुन्छ, कस्तो कस्तो पार्ट्सहरू हुन्छ, के के काम गर्छ, त्यसको बारेमा अहिले चर्चा गर्छौँ है त। ल, सेल भनेको structural and functional unit of human body रहेछ, बेसिक युनिट अफ लाइफ रहेछ। यसलाई आविष्कार गर्ने साइन्टिस्टको नाम रोबर्ट हुक रहेछ र यसको अध्ययनलाई साइटोलोजी भनिन्छ। अब सेलको बारेमा डिटेलमा पढ्नुभन्दा पहिला म केही कुराहरू यसमा एउटा इम्पोर्टेन्ट कुराहरू गर्छु। हामीलाई एक्जाममा एकदम कमनली सोध्ने which of the following is the smallest cell of human body भनेर सोध्छ। हाम्रो शरीरको स्मलेस्ट सेल अफ बडी कुन हो भनेर एक्जाममा कसैले सोध्यो भने सबैभन्दा सानो सेल स्पर्म हो सर है। सबैभन्दा सानो सेल भनेर हामी कसलाई मान्छौँ त? स्पर्मलाई मान्छौँ। 60 to 65 micrometer, millimetre होइन, 60 to 65 micrometer यसको लगभग लगभग साइज हुन्छ भने सबैभन्दा लार्जेस्ट चाहिँ कुन होला सर भनेर दिमागमा आउन सक्छ। सबैभन्दा लार्जेस्ट भनेको फिमेलले निकाल्ने अन्डा अर्थात् ओभम हो। सबैभन्दा सानो केटा मान्छेले निकाल्ने स्पर्म, सबैभन्दा ठुलो फिमेलले निकाल्ने ओभम हो। यसको आकार लगभग लगभग 130 माइक्रोमिटरको हुन्छ। लार्ज भन्नाले लामो होइन, लार्ज भन्नाले चौडामा लामो ठुलो भन्न खोजेको। स्मल भनेको छोटो होइन, स्मल भनेको चौडाइमा छोटो भनेको। त्यसो भए सर लङ्गेस्ट पनि त भनिदिनु न भन्यो भने सबैभन्दा लामो सेल चाहिँ हाम्रो बडीको दिमागको नसाहरू हुन्छ। त्यही भएर सबैभन्दा लङ्गेस्ट सेल भनेर एक्जाममा सोध्यो भने न्युरोन, कन्फ्युज नहुनु। लार्जेस्ट सोध्यो भने ओभम, लङ्गेस्ट सोध्यो भने न्युरोन, लार्जेस्ट सोध्यो भने ओभम, लङ्गेस्ट सोध्यो भने के हुन्छ त? न्युरोन हुन्छ है त। Structural function unit of human body, basic unit of life भनेर पनि चिनियो। यसलाई आविष्कार गर्ने साइन्टिस्टको नाम रोबर्ट हुक भनियो। स्टडी अफ सेललाई साइटोलोजी भनिन्छ। सबैभन्दा सानो cell of human body sperm हो भने सबैभन्दा ठुलो सेल ओभम रहेछ र लङ्गेस्ट भनेर एक्जाममा सोध्यो भने यसको एन्सर के हो त? न्युरोन हो है। लङ्गेस्ट भन्यो भने यसको एन्सर के हो त? न्युरोन हो। यति जानिसकेपछि अब हामीले थाहा पाउनु पर्ने अझै के, अझ पनि हामी यो भित्र टपिकमा प्रवेश गरेका छैनौँ, बेसिक कुरा जानौँ। त्यसो भए सर यो स्पर्म र ओभमको बारेमा थोरै भनिदिनु न, हुन त अझ रिप्रोडक्टिभको क्लास जुन हालिदिनु भएको छ त्यसमा भनिसक्नु भएको छ, त्यही पनि एकचोटि भनिदिनु न भन्नुहुन्छ भने स्पर्म र ओभम भनेको स्पर्ममा 23वटा क्रोमोजोमहरू हुन्छ, याद राख्नु पर्यो है। स्पर्ममा कतिवटा क्रोमोजोमहरू हुन्छ? 23वटा। ओभममा पनि 23वटा क्रोमोजोमहरू हुन्छ है। कतिवटा क्रोमोजोम हुन्छ? 23 23 हुन्छ। जब स्पर्म र ओभमको मिलन हुन्छ त्यसपछि त्यसले बनाउने प्रोडक्टलाई हामी जाइगोट भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? जाइगोट। हामी भनेको जाइगोटबाट बनेको, त्यही भएर स्पर्म र ओभम मिलेर सर जाइगोट बनाउँछ। यो जाइगोट भनेको 23 यताबाट 23 यताबाट आयो, त्यही भएर 46वटा क्रोमोजोम हुन्छ। इक्जाममा सोध्न सक्छ स्पर्ममा कतिवटा क्रोमोजोम? 23वटा। ओभममा कतिवटा क्रोमोजोम? 23वटा। स्पर्म र ओभम मिलेर जाइगोट बनाउँछ, जाइगोटमा 46वटा क्रोमोजोम हुन्छ। ठिक छ। ल, 23वटा क्रोमोजोम नभनेर कहिलेकाहीँ यसलाई एनले पनि सम्बोधन गर्छ, त्यही भएर स्पर्म एन हो कि 2n हो भनेर एक्जाममा सोध्यो भने एन 23 नभनेर कहिलेकाहीँ एन, जस्तै हामी XYZ माने जस्तै एन मान्यौँ भने ओभम पनि त 23 छ, एन भयो, दुईटा एन मिलेर जाइगोट 46 छ, त्यही भएर जाइगोटलाई 2n पनि भन्न मिल्छ। कन्फ्युज नहुनु, जाइगोट एन हो कि 2n हो कि 3n हो कि 4n हो भने दुईचोटि 23, 23 र 23 46, दुईचोटि 23, एन भनेको 23 हो, त्यही भएर 2n 46 भयो। ठिक छ। अथवा हामीलाई यस्तो नभनेर हामीलाई एक्जाममा ह्याप्लोइड हो कि डिप्लोइड हो भनिदिन सक्छ। यदि सर 23 भन्नु एन भन्नु भन्यो भने त्यसलाई ह्याप्लोइड, 23वटा क्रोमोजोमलाई हामी ह्याप्लोइड भन्छौँ। त्यसो भए ओभम पनि त ह्याप्लोइड भयो सर, ओभम पनि त ह्याप्लोइड भयो। त्यसो भए जाइगोट के भयो त? दुईटा ह्याप्लोइड ह्याप्लोइड मिलेर जाइगोट बन्दो रहेछ, त्यही भएर जाइगोट भनेको डिप्लोइड भयो। एमसिक्युजमा जसरी पनि क्वेसन सोध्न सक्छ है। फेरि एकचोटि रिभिजन गरौँ। स्पर्ममा कतिवटा क्रोमोजोम? 23वटा क्रोमोजोम। ओभममा कतिवटा क्रोमोजोम? 23वटा क्रोमोजोम। स्पर्म र ओभम मिलेर के बनाउँछ? जाइगोट बनाउँछ। जाइगोटमा दुईटा 23 23 मिलेर 46वटा क्रोमोजोम। यसरी भन्यो भने त सजिलो भएको होइन। एनको पारामा भन्छौँ भने यो पनि एन, यो पनि एन, जाइगोट चाहिँ 2n भयो। अथवा ह्याप्लोइड र डिप्लोइडको पारामा भनौँ भने 23 क्रोमोजोम भन्नु र ह्याप्लोइड भन्नु एउटै हो। त्यही भएर स्पर्म र ओभम दुवै ह्याप्लोइड ह्याप्लोइड हाफ छ नि त, 46को हाफ 23वटा क्रोमोजोम छ, त्यही भएर ह्याप्लोइड भयो। स्पर्म र ओभम के हो भन्यो भने ह्याप्लोइड। जाइगोट दुईटा ह्याप्लोइड मिलेर जाइगोट बन्छ, दुईटा मिल्ने भएको भएर डिप्लोइड भयो। इक्जाममा एकदम इम्पोर्टेन्टली सोध्छ जाइगोट कस्तो हो? डिप्लोइड हो। स्पर्म र ओभम के हुन् त? ह्याप्लोइड हुन्। ल, यति जानिसकेपछि है हामीले बुझ्नुपर्ने सेल दुई प्रकारको हुन्छ है। सेल कति प्रकारको हुन्छ? There are two types of cell. सेलको types दुईटा हुन्छ। सेलको टाइप्स कति टाइप्सको सेल हुन्छ? दुईटा। हामीहरूमा हुने, हामी विकसित अर्ग्यानिजम्सहरू हो, हामी ठुलो अर्ग्यानिजम, विकास भएको अर्ग्यानिजम हो। हाम्रो सेललाई चाहिँ, हाम्रो जस्तो सेललाई चाहिँ युकारियोटिक सेल भन्छ। कहिलेकाहीँ एक्जाममा सोधिदिन सक्छ हाम्रो सेल कस्तो सेल हो, विकास भएको सेल हो, विकसित सेल हो सर। यस्तो सेललाई युकारियोटिक सेल भन्छ। यस्तो सेललाई के भन्छ त? युकारियोटिक सेल भन्छ। भने साना साना ब्याक्टेरिया, भाइरस, फङ्गाहरूमा पाइने सेललाई हामी प्रोकार्योटिक सेल भनेर भन्छौँ। यस्तो सेललाई हामी के भन्छौँ त? प्रोकार्योटिक सेल भनेर भन्छौँ है। साना साना सेललाई हामी के भन्दो रहेछौँ त? प्रोकार्योटिक सेल, ब्याक्टेरिया, भाइरस, फङ्गाइमा। अर्थात् एउटा सेलमा है, एउटा सेल हेर्ने हो भने यो सेलमा टुप्लुक्क बिचमा ठुस्स परेको एउटा न्युक्लियस छ, अरू केही पनि छैन यसमा, अरू कुनै अङ्गहरू छैन, एउटा न्युक्लियस मात्र छ, एउटा सादा सेल छ, न यो न्युक्लियसको कभरिङ छ न केही छ। यस्तो सादा सेललाई हामी प्रोकार्योटिक भन्छौँ। युजली ब्याक्टेरिया, भाइरस, फङ्गाइहरूमा पाइन्छ। एकदम सिम्पल खालको सेल भयो हैन। भने हाम्रो सेल चाहिँ एकदम सजिएको हुन्छ। यस्तो एउटा सेल भयो, यसको बिचमा न्युक्लियस छ, यो न्युक्लियसलाई वरिपरिबाट एउटा पातलो जालीले घेरेको छ। यसको मेम्ब्रेनको नाम न्युक्लियर मेम्ब्रेन हो र न्युक्लियर मेम्ब्रेन यो रानीको वरिपरि अरू अङ्गहरू माइटोकोन्ड्रिया, साइटोस के अरे सेन्ट्रोसोम, लाइसोसोम, अहिले ribosome, endoplasmic reticulum, Golgi body जस्ता ठुल्ठुला अङ्गहरू घुमिरहेको हुन्छन्, यसको वरिपरि चक्र राइलाएको हुन्छन्। त्यही भएर यस्तो एडभान्स खालको सेललाई हामी के भन्छौँ त? युकारियोटिक सेल। र हाम्रो शरीरको हरेक भागमा पाइने सेल यस्तो एडभान्स खालको सेल हो। हामी एडभान्स हो नि त होइन, युकारियोटिक सेल हो। त्यही भएर ह्युमनहरूमा पाइने, प्लान्ट्सहरूमा पाइने, अरू उच्च एनिमलहरूमा पाइने युकारियोटिक सेल हो भने ब्याक्टेरिया, भाइरस, फङ्गाइमा पाउने सेललाई हामी के भन्छौँ त? सिम्पल खालको सेल, केही पनि छैन, एकदम सादा होइन, प्रोकार्योटिक सेल भयो है त। ल, अब हामी यो युक्यारियोटिक सेलको विशेषता पढ्छौँ। हामीलाई एक्जाममा सेलको बारेमा लेख, सेलको चित्र बनाऊ भन्यो भने हामी युक्यारियोटिक सेल हो, हामी युक्यारियोटिक सेल कस्तो देखिन्छ, के के हुन्छ त्यसको बारेमा पढ्छौँ है। कुनै पनि सेल बन्नको लागि तीनटा कुरा नभई नहुने पार्ट्सहरू हुनै पर्छ अरे। एउटा सेल बन्नको लागि तीनटा कुरा हुनै पर्छ अरे। हाम्रो युक्यारियोटिक सेल बन्नको लागि तीनटा कुरा नभई नहुने के के रहेछ हेरौँ त। सर हाम्रो युक्यारियोटिक सेल बन्नको लागि सबभन्दा बाहिरपट्टि त फ्रेम चाहियो, घरको एउटा त मेन फ्रेम चाहियो नि त, नक्सा चाहियो नि त। घरको बाहिरको यो नक्सालाई हामी सर सेल मेम्ब्रेन भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? सेल मेम्ब्रेन भनेर भन्छौँ। घरको बाहिरको नक्सालाई हामी सेल मेम्ब्रेन भन्दो रहेछौँ। त्यसपछि ठ्याक्क बिचमा एउटा रानी हुन्छ, यसलाई हामी के भन्छौँ त? न्युक्लियस भन्छौँ। र यो न्युक्लियसको वरिपरि यहाँनिर पानी जस्तो पदार्थहरू हुन्छ। यो पानी जस्तो पदार्थ, यसमा विभिन्न अङ्गहरू घुमिरहेको छ।
यो पदार्थलाई हामी साइटोप्लाज्म भनेर भन्छौँ। भनेपछि एउटा सेल बन्नको लागि तीनटा पार्ट्स हुनै पर्छ, सेल मेम्ब्रेन, न्युक्लियस र साइटोप्लाज्म है। सेल मेम्ब्रेन भनेको बाहिरको लुगा भयो, न्युक्लियस बिचमा भयो र त्यसको वरिपरि हुने पानी जस्तो पदार्थ जसमा विभिन्न अङ्गहरू घुमिरहेको छ न्युक्लियसको वरिपरि, त्यो पानी जस्तो पदार्थलाई हामी के भन्छौँ त? साइटोप्लाज्म भनेर भन्छौँ। के भन्छौँ त? साइटोप्लाज्म भनेर भन्छौँ है त। एकचोटि फेरि रिभिजन गरौँ। सेल भनेको स्ट्रक्चरल र functional unit of human body हो, बेसिक युनिट अफ लाइफ पनि भनिन्छ। यसलाई आविष्कार गर्ने साइन्टिस्टको नाम रोबर्ट हुक रहेछ। यस सेलको स्टडीलाई साइटोलोजी भनिन्छ। जुन जुन कुरा हामी पढ्दैछौँ सबै साइटोलोजी टपिक अन्तर्गत पढ्दैछौँ हामी, होइन। त्यस्तै गरेर हजुरले के भन्नुभयो, सबैभन्दा लङ्गेस्ट सेल भन्यो भने न्युरोन हो, तर लार्जेस्ट सोध्यो, चौडाइमा सबभन्दा बढी सोध्यो भने ओभम, स्मलेस्ट सोध्यो भने एन्सर के हुन्छ त? स्पर्म नै हुन्छ। त्यसपछि हामीले के भन्यौँ त भन्दाखेरि स्पर्म र ओभम भनेको सर ह्याप्लोइड हुन्, अर्थात् 23वटा क्रोमोजोम हुन्छन् अथवा एनले सम्बोधन गरिन्छ र त्यो मिलेर जाइगोट बन्छ जसमा 46वटा क्रोमोजोम हुन्छ, 2N ले सम्बोधन गरिन्छ, त्यसलाई डिप्लोइड पनि भनिन्छ। यति कुरा गरेको। हाम्रो सेल एडभान्स खालको सेल हो सर, यस्तो सेललाई युकारियोटिक सेल भनिन्छ। के के हुनैपर्छ त्यो युकारियोटिक सेलमा? बाहिरपट्टि सेल मेम्ब्रेन हुनैपर्छ, बिचमा टुप्लुक्क परेको न्युक्लियस छ र वरिपरि त्यो घुम्ने पानीलाई हामी के भन्छौँ त? साइटोप्लाज्म भन्छौँ। अब यिनीहरूको बारेमा हामी चर्चा गर्छौँ है। त्यसो भए पहिलो पार्ट सेल मेम्ब्रेनको बारेमा भनिदिनु न त, खासै त्यस्तो इम्पोर्टेन्ट त केही पनि छैन। यो सेलको लुगा हो, बाहिरपट्टि यो भएन भने सेलको लुगा छैन भन्ने जानियो। त्यही भएर सेल मेम्ब्रेन भन्ने बित्तिकै हामीले के भन्यौँ त? It is a outer covering. यो के हो त हाम्रो सेलको? It is a outer covering of cell. सेलको सबैभन्दा बाहिरको कभरिङ हो हैन, एकदम मोटो हुन्छ, 7.5 देखि 10 नानोमिटरको हुन्छ, चाहिँदैन थाहा पाइराख्नु पर्यो। It is the outer covering of cell भनेर भन्छौँ। र यो एउटा सेलको के पनि हो त? भित्ता, वाल अफ सेल पनि भन्न मिल्छ, सेलको भित्ता हो अथवा एउटा बाँध हो हैन, इन्डिया र नेपाल छुट्याउने सिमाना भने जस्तो सिमाना हो, त्यही भएर ब्यारियर अफ सेल पनि भन्छ कहिलेकाहीँ। के हो यसको एन्सर भन्यो भने सर यो भनेको सेल मेम्ब्रेन हो, बाहिरको लुगा, बाहिरको भित्ता, बाहिरको पर्खाल, ब्यारियर भनेको तिम्रो चाहिँ यो अवरोध जस्तो एउटा पर्खाल जस्तो भएर भित्रको कुरा बाहिर जान दिँदैन, बाहिरको कुरा भित्र जान दिँदैन है। त्यही भएर आउटर कभरिङ अफ सेल पनि हो, वाल अफ सेल पनि भनिन्छ, ब्यारियर अफ सेल भनेर पनि चिनिन्छ है त। ल, बाँध जस्तो सिमाना जस्तो भयो है त, एउटा सिमाना भयो। सेलको बारेमा जान्नु, सेल मेम्ब्रेनको बारेमा जान्नुपर्ने यो थियो। अब त्यसपछि अर्को महत्त्वपूर्ण पार्ट के छ त? अर्को महत्त्वपूर्ण पार्ट न्युक्लियस छ। त्यही भएर अब हामी पढ्ने अर्को टपिक भनेको के को बारेमा भयो त? यो सेलमा न्युक्लियसको बारेमा भयो है। सेकेन्ड टपिक के को बारेमा भयो त? न्युक्लियसको बारेमा भयो। यसको पार्ट्सको second part is nucleus. Nucleus पढ्न एकदम सजिलो लाग्ने मलाई भनेको हामी पहिला लाइफ इन्सुरेन्स कम्पनी भन्थ्यौँ नि, एलआइसी बिमा गर भनेर एकदम पहिला इन्डियाको चलन थियो, नेपालमा पनि छिर्यो, एलआइसी बिमा भन्छौँ। एलआइसी लाइफ इन्सुरेन्स कम्पनी, एकदम लाइफ बचाउने होइन सेल रहेछ, life insurance company, life LIC बिमा गर भनेर सम्झिन्थे। एलबाट न्युक्लियसमा थाहा पाउनु पर्ने it is the largest part of cell, सेलमा सबैभन्दा बढी भाग, ठुलो भाग यही नै छ। त्यही भएर लार्जेस्ट पार्ट अफ सेल भनेर एक्जाममा सोध्यो भने सेलभित्रको सबैभन्दा ठुलो पार्ट कसले ओगटेको छ भन्यो भने है न्युक्लियसले ओगटेको छ। आईबाट सेलको सबैभन्दा इम्पोर्टेन्ट पार्ट अफ सेल हो। एक्जाममा which of the following is the important part of cell भन्यो भने यसको एन्सर पनि के हुन्छ? न्युक्लियस हुन्छ। सीबाट एकदम commonly controlling part of cell भनेर सबै सेललाई कन्ट्रोल गर्ने रानी भने नि मैले, कन्ट्रोलिङ पार्ट अफ सेल भन्यो भने पनि यसको एन्सर के हुन्छ? न्युक्लियस हुन्छ। Largest part of cell, important part of cell, controlling part of cell भन्यो भने पनि यसको एन्सर के हुन्छ त? न्युक्लियस हुन्छ। अब बीबाट यसलाई ब्रेन अफ सेल, त्यही भएर यसले सबै कन्ट्रोल गर्ने भएको भएर यसलाई ब्रेन अफ सेल। एमसिक्युजमा कति इम्पोर्टेन्ट कुरा रहेछ हेर त, लार्जेस्ट पार्ट अफ सेल सोध्न सक्छ, इम्पोर्टेन्ट पार्ट अफ सेल भनेर सोध्न सक्छ, कन्ट्रोलिङ पार्ट अफ सेल भनेर सोध्न सक्छ, ब्रेन अफ सेल भनेर सोध्न सक्छ। हाम्रो आन्सर एउटै हो, न्युक्लियस। किन यसलाई यस्तो भनियो त सर, किन यसको केही न केही विशेषता त होला नि भन्यो भने यो न्युक्लियसको केही न केही विशेषता छ, त्यही भएर यसलाई एकदम इम्पोर्टेन्ट मानियो, एकदम कन्ट्रोलिङ पार्ट अथवा ब्रेन भनेर मानियो। त्यो पढ्नुभन्दा पहिला यो कुरा गरौँ, न्युक्लियस एउटा विशेष किसिमको यति महत्त्वपूर्ण भएको भएर यसलाई बाहिरबाट कभरिङ चाहियो कि चाहिएन? चाहियो। कभरिङ अफ न्युक्लियसलाई के भनिन्छ भनेर सोध्यो भने न्युक्लियसको लुगालाई न्युक्लियर मेम्ब्रेन भनेर भनिन्छ। न्युक्लियसलाई ढाक्ने लुगाको नाम के रहेछ त? न्युक्लियर मेम्ब्रेन रहेछ। Covering of nucleus is called nuclear membrane है, यो पनि जानियो। अझै यसमा अझ इम्पोर्टेन्ट कुरा के छ, किन यति इम्पोर्टेन्ट, हामी यति प्राथमिकता किन दिइरहेछौँ न्युक्लियसलाई भन्ने हो भने यो न्युक्लियसलाई हेर्ने हो भने ध्यान दिएर हेरौँ त है, यो न्युक्लियसलाई हेर्ने हो भने यो न्युक्लियसमा चाहिनु पर्ने कुरा, यो न्युक्लियस भित्रको कुरा गर्दैछु। यो न्युक्लियस भित्र 23 जोडी, 1 जोडी, 2 जोडी, 3 जोडी, 4 जोडी, 5 जोडी, 6 जोडी, 7 जोडी, 8 जोडी गर्दै 23 पेयर अफ क्रोमोजोम हुन्छ। It has यो भित्र के छ त? यो भित्र क्रोमोजोम्सहरू छ, 23 पेयर अफ क्रोमोजोम्सहरू छ, यो भित्र 23 पेयर अफ क्रोमोजोम्सहरू छ सर भनेर भन्नु पर्यो। 22 जोडी चाहिँ एकल काटे अर्कै खालका छन् भने एउटा जोडी चाहिँ अरूभन्दा फरक छ। 22 जोडी जुन छ, 22 पेयर जुन छ, यो 22 पेयरलाई चाहिँ हामी अटोजोम भन्ने नामले सम्बोधन गर्छौँ भने त्यो एक जोडी जुन छ त्यो एक जोडी फरक किसिमको जोडीलाई हामी सेक्स क्रोमोजोम भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? सेक्स क्रोमोजोम है। यसलाई हामी के भन्छौँ त? सेक्स क्रोमोजोम भनेर भन्छौँ। सेक्स क्रोमोजोम भन्ने बित्तिकै के के जानियो त? सेक्स क्रोमोजोम एउटा फरक किसिमको छ। यो एक जोडीको नाम एक्स र वाई हो है। यो एक जोडीको नाम के हो त? एक्स र वाई हो। र केटा मान्छे हो भन्ने कुरा यो वाई क्रोमोजोमले भर यसमा डिटरमाइन गर्छ। त्यही भएर मेल हो भन्ने कुरा कुन क्रोमोजोमले डिटरमाइन गर्छ? एक्स कि वाई भन्यो भने वाईले। फेरि एकचोटि रिभिजन गरौँ। न्युक्लियस यति इम्पोर्टेन्ट किन छ सर? हरेक न्युक्लियसभित्र 23 जोडी क्रोमोजोम्सहरू छन्, 22 जोडी चाहिँ एकै नासका छन्, अटोजोम्स नाम दियौँ भने एक जोडी चाहिँ फरक किसिमको छ, एक्स र वाई भन्ने जोडी, त्यसलाई सेक्स क्रोमोजोम भन्यौँ। त्यसमध्ये त्यो वाई भन्ने भागले केटा मान्छे भन्ने कुरा जनाउँछ, त्यही भएर वाईले मेल फ्याक्टर जनाउने काम गर्छ। ठिक छ, ल यो भयो। अब के थाहा पाउनु पर्यो त भन्दाखेरि यो हाम्रो हैन यति यो न्युक्लियसभित्र क्रोमोजोम्सहरू छ। फेरि क्रोमोजोम्सलाई भित्र हेर्ने हो भने हरेक क्रोमोजोम्सहरू डिएनए र आरएनए भन्ने तत्त्वले मिलेर बनेको छ। त्यही भएर त महत्त्वपूर्ण छ। कस्तो बुवा जस्तो नाक, कस्तो आमा जस्तो आँखा भन्छ नि हामीले हैन। भनेपछि हरेक न्युक्लियसभित्र क्रोमोजोम्स छ र यो क्रोमोजोम्सहरू जिन मिलेर बनेको छ, अर्थात् डिएनए र आरएनए मिलेर बनेको छ, जसलाई हामी जिन पनि भन्छौँ। त्यही भएर क्रोमोजोमहरू के के मिलेर बनेको छ? क्रोमोजोमभित्र के छ त? क्रोमोजोमको भित्र के छ त? यो हरेक क्रोमोजोमभित्र chromosome has DNA, deoxyribonucleic acid, RNA, ribonucleic acid हैन। त्यस्तै गरेर हिस्टोन प्रोटिनहरू हुन्छ है, प्रोटिनहरू प्रशस्त मात्रामा यो भित्र हिस्टोन प्रोटिनहरू हुन्छ। यो डिएनए र आरएनए लाई हामी जिन पनि भन्ने गर्छौँ। त्यही भएर हरेक क्रोमोजोमभित्र जिन हुन्छ। त कस्तो यसको जिन त कस्तो रहेछ भन्छ नि हामी हैन, कस्तो बुवा जस्तो नाक, आमा जस्तो ओठ, यस्तो कुरा गर्छ भनेपछि हरेक न्युक्लियसभित्र क्रोमोजोम हुन्छ र त्यो क्रोमोजोमभित्र डिएनए र आरएनए हुन्छ, जसले हाम्रो जेनेटिक्स कस्तो हुन्छ भन्ने कुरा डिटरमाइन गर्छ। यसलाई हामी जिन पनि भन्छौँ। त्यही भएर हामीलाई एक्जाममा नोट भनेर यहाँनिर लेख्नु, फङ्सनल युनिट अफ क्रोमोजोम भनेर एक्जाममा सोध्यो। क्रोमोजोमभित्र के छ त जसको कारणले गर्दा हाम्रो क्यारेक्टरिस्टिक्स मिल्छ भन्यो भने क्रोमोजोमको फङ्सनल युनिटलाई हामी के भन्दो रहेछौँ त? जिन भन्दो रहेछौँ। फङ्सनल युनिट अफ क्रोमोजोम भन्यो भने हामीले यसलाई के भन्यौँ त? अब जिन भन्यौँ। त्यही भएर हरेक क्रोमोजोमभित्र जिन हुन्छ सर, जसले हाम्रो क्यारेक्टरिस्टिक्स डिटरमाइन गर्छ, हाम्रो विशेषता ठ्याक्क आमा र वंशाणुगत गुण दिने काम गर्छ है त। ल यति जान्यो भने न्युक्लियसको बारेमा जाने। न्युक्लियस यति इम्पोर्टेन्ट किन रहेछ? हरेक न्युक्लियसभित्र क्रोमोजोम रहेछ, यो क्रोमोजोमभित्र पनि 22 जोडी अटोजोम, एक जोडी सेक्स क्रोमोजोम रहेछ र यो क्रोमोजोम आरएनए डिएनए मिलेर बनेको छ, जसलाई जिन पनि भनिन्छ, जसले हाम्रो विशेषता दिने काम गर्छ। त्यही भएर यसलाई फङ्सनल युनिट अफ क्रोमोजोम भन्यो भने हाम्रो एन्सर के हुन्छ त? जिन भनेर भन्छौँ। अर्थात् जेनेटिक मेटेरियलहरू न्युक्लियसभित्र यसरी मिलेर बसेको छन्। फेरि एकचोटि रिभिजन गरौँ। Largest part of cell, important part of cell, controlling part of cell, brain of cell भनियो। किन भनियो? यो भित्र क्रोमोजोम छ, यो क्रोमोजोम 22 जोडी अटोजोम खालको छ भने एक जोडी सेक्स क्रोमोजोममा 23 जोडी रहेछ। यो 23 जोडीहरूको काम के हो त? यो भित्र डिएनए, आरएनए र हिस्टोन प्रोटिनहरू हुन्छन्, जसमध्ये डिएनए र आरएनएलाई हामीले जिन भन्यौँ। त्यही भएर हरेक क्रोमोजोमभित्र जिन हुन्छ। त्यही भएर क्रोमोजोमको फङ्सनल युनिट भनेर एक्जाममा सोध्यो भने हामी एन्सर के लाउँछौँ त? जिन भनेर लाउँछौँ। जेनेटिक मेटेरियल जसले हामीलाई क्यारेक्टरिस्टिक्स फिचर्सहरू हाम्रो गुणहरू दिने काम गर्छ हामीले, ठिक छ। ल त्यही भएर यसको इम्पोर्टेन्स छ है त। ल यति जानिसकेपछि है सर डिएनए, आरएनए र हिस्टोन प्रोटिन भनेर भन्दाखेरि अब हामीलाई यहाँनिर थाहा पाउँदाखेरि डिएनए को फुल फर्म र आरएनए को फुल फर्म कहिले काहीँ भाग्य बिग्रिया बेला सोधिदिन्छ। डिएनए को फुल फर्म डिअक्सिराइबो न्युक्लिक एसिड भन्छौँ, न्युक्लिक एसिड भन्छौँ भने राइबो डिअक्सी हटाइदिने यति मात्रालाई आरएनए भन्छौँ। त्यही भएर राइबो न्युक्लिक एसिडलाई हामी के भन्छौँ त? आरएनए भनेर भन्छौँ है। डिएनए र आरएनए को फुल फर्म चाहिँ यो नै हो, डिअक्सिराइबो न्युक्लिक एसिड, आरएनए को चाहिँ राइबो न्युक्लिक एसिड मात्रै है त। ल यति जानिसकेपछि अब हामी है अब यसपछि लास्टमा अन्तिममा हामीले के भन्यौँ त? एउटा सेल भयो, यो सेल भयो, यो सेलमा हामीले के के बनायौँ त? यो सेल मेम्ब्रेन भयो हैन, हामीले के बनायौँ त? सेल मेम्ब्रेन भनेर बनायौँ। सेल मेम्ब्रेन पछि बिचमा टक्क एउटा न्युक्लियस बनायौँ। यो न्युक्लियसको यो के भयो त? यो न्युक्लियस, यो न्युक्लियसको बाहिरको जाली भयो, यसलाई न्युक्लियर मेम्ब्रेन भन्यौँ। यसलाई हामीले के भन्यौँ त? न्युक्लियर मेम्ब्रेन भनेर भन्यौँ। त्यसपछि यो बिचको पार्टलाई हामीले के भन्यौँ त? न्युक्लियस भनेर भन्यौँ।
है। कुनै पनि चित्र बनाऊ, लेबलिङ गर भन्दाखेरि कहिले पनि सकभर आफ्नो राइट ह्यान्ड साइडपट्टि यतैपट्टि लेबलिङ गर्नुपर्छ। कुनै चित्र अब बिचबाट यसरी काट्नै पर्ने भयो भने चाहिँ त्यही साइडपट्टि तान्ने, होइन भने सबै राइट ह्यान्ड साइडपट्टि, राइट दायाँपट्टि लेबल गर्नुपर्छ, एकनासले लेबल गर्नुपर्छ है त। र न्युक्लियस भयो। अब यसको वरिपरि यहाँ पानी छ र यो पानीमा विशेष किसिमको अङ्ग छ। यो तेस्रो किसिमको भागलाई हामीले के भन्यौँ त? साइटोप्लाजम भनेर भन्यौँ। यो पार्टलाई हामीले के भन्यौँ त? साइटोप्लाजम भनेर भन्यौँ। अब हामी पढ्ने टपिक भनेको साइटोप्लाजमको बारेमा। ल, साइटोप्लाजम, यो साइटोप्लाजम भन्ने भाग जुन छ न्युक्लियसको वरिपरिको यो भाग खाली भाग छ, यो साइटोप्लाजम भन्ने भागमा एउटा त तरल पदार्थ रहेछ, एउटा त लिक्विड पानी नै रहेछ, अरू केही नरहेछ, लिक्विड रहेछ भने अरू जुन अङ्गहरू छन् यसको वरिपरि यो पानीमा अलिरहेको अङ्गलाई हामी सेल अर्ग्यानिल्स भनेर भन्छौँ। भनेपछि साइटोप्लाजममा के के छ त सर भन्यो भने पानी छ, लिक्विड छ र त्यसको वरिपरि विभिन्न अङ्गहरू घुमिरहेछन्, त्यो अङ्गहरू छ। त्यही भएर यो साइटोप्लाजम भन्ने भागमा चाहिँ पानी र सेलका अङ्गहरू छन् है, पानी र सेलका अङ्गहरू छन्, सेल अर्ग्यानिल्सहरू छन्। अब के के सेल अर्ग्यानिल्सहरू छन् हामी हेर्छौँ है त। यो त पानी भयो, लिक्विड भयो। अब यहाँ एउटा अङ्ग छ, यस्तो किसिमको एउटा विशेष किसिमको अङ्ग छ। यस्तो हेरौँ त, बर्गर बनाएर बिचमा यस्तो खालको रेसा तान्यौँ, यसलाई हामी माइटोकोन्ड्रिया भन्छौँ। त्यही भएर सेल अर्ग्यानिल्समा सबभन्दा सुरुमा हामी अब के को बारेमा पढ्छौँ त? यो एउटा अङ्ग, यसको वरिपरि घुम्ने अङ्ग, न्युक्लियसको वरिपरि घुम्ने अङ्ग भनेको एउटा के रहेछ त? माइटोकोन्ड्रिया रहेछ। त्यही भएर अब हामी पढ्ने टपिक भनेको लिक्विड त लिक्विड भएको, पानी भएको, यसमा के लेख्नु छ? अब सेल अर्ग्यानिल्सको बारेमा लेखौँ। सेल अर्ग्यानिल्समा थाहा पाउनु पर्ने कुरा के हो त? यो सेल अर्ग्यानिल्समा माइटोकोन्ड्रिया भन्ने एउटा विशेष किसिमको सेल रहेछ। यो माइटोकोन्ड्रियाले हाम्रो सेललाई काम गर्नको लागि तागत दिन्छ। हामी जति पनि अक्सिजन ग्लुकोजहरू लिन्छौँ सबै यो माइटोकोन्ड्रियाभित्र पस्छ र यसले हाम्रो शरीरलाई तागत बनाउने काम गर्छ। त्यही भएर माइटोकोन्ड्रिया is also called, हामीले बच्चैदेखि पढेको पावर हाउस अफ सेल भनेर भनिन्छ। यसलाई के भनिन्छ त? It is also called power house of cell. यसलाई के भनिन्छ? पावर हाउस अफ सेल भनेर पनि चिनियो है। Mitochondria is called the power house of cell. किन भन्दा because यसले के बनाउँछ? तागत बनाउँछ। त्यो तागतलाई because it produce energy, त्यो इनर्जीको नाम एटिपी हो। किनभने यसले एउटा तागत बनाउँछ सर, त्यो तागतको नाम एटिपी हो। एटिपी को अर्थ एडिनोसिन, कहिलेकाहीँ भाग्य विद्या बेला एक्जाममा सोधिदिन्छ, ट्राइफस्फेट है, एडिनोसिन ट्राइफस्फेट है, एडिनोसिन ट्राइफस्फेट भनेर भन्छौँ है। एटिपी भन्ने तागत दिन्छ जसले हामी काम गर्न सक्षम छौँ। अक्सिजन र ग्लुकोज मिलेर एटिपी बनाउँछ जसले गर्दा हामीलाई तागत मिल्छ। त्यही भएर माइटोकोन्ड्रियालाई पावर हाउस अफ सेल भनियो किनभने यसले एटिपी बनाउँछ। एटिपीको फुल फर्म एडिनोसिन ट्राइफस्फेट हो। एटिपीको फुल फर्म के हो त? एडिनोसिन ट्राइफस्फेट हो। यो तागतलाई हामी पैसासँग पनि दाँच्छौँ रे है। हरेक सेललाई हामी, हरेक मान्छे, हामी पनि आजभोलि भुलिसक्यौँ नि मासु र चिउरामा भुल्ले जस्तो बोटको लागि हाम्रो शरीरलाई तागत दिन्छ, त्यो तागतको नाम एटिपी हो र यसलाई पैसासँग पनि दाँच्न मिल्छ। त्यही भएर यसलाई करेन्सी अफ सेल पनि भनिन्छ। एटिपी नभनेर कहिलेकाहीँ सेलको पैसा, जो बिना सेल काम गर्न सक्दैन, करेन्सी अफ सेल, करेन्सी भनेको पैसा, करेन्सी अफ सेल। एटिपीलाई के पनि चिनिन्छ त? Currency of cell. माइटोकोन्ड्रियालाई पावर हाउस भनियो किनभने यसले एटिपी बनाउँछ, पैसा बनाउँछ। सेलको पैसा भनेको एटिपी हो, त्यही भएर यसलाई पावर हाउस अफ सेल अथवा के अरे एटिपी बनाउँछ अथवा करेन्सी अफ सेल बनाउँछ भनेर पनि भन्न कहिलेकाहीँ भाग्य विद्या बेला सोध्न सक्छ। कसलाई करेन्सी अफ सेल भनिन्छ भन्यो भने एटिपीसँगलाई हामी पैसासँग दाँच्छौँ, सम्झिन सजिलो है त। ल, पहिलो अङ्ग थियो माइटोकोन्ड्रिया। यो लेबलिङ गर्दा यो माइटोकोन्ड्रिया भयो बनाउनु, लेबलिङमा यो माइटोकोन्ड्रिया भयो है त। ल, माइटोकोन्ड्रियाको ठ्याक्कै यतै भागतिर अर्को विशेष किसिमको एउटा सेल छ। यसले चाहिँ यो पनि यो पानीमा तैरिराखेको छ। यो सेलको नाम हो राइबोजोम। यो सेलको नाम के हो त? यो सेलको नाम हो राइबोजोम है। माइटोकोन्ड्रियाको यता कता आसपासमा मैले एउटा यस्तो अङ्ग बनाएँ, यसको नाम के हो त? दोस्रो महत्त्वपूर्ण अङ्गको नाम मैले के भन्छु त? राइबोजोम भनेर भने। अर्को महत्त्वपूर्ण अङ्ग यो सानो डट जस्तो अङ्ग राइबोजोम। सेलमा सबैभन्दा ठुलो के थियो रे साथी? सेलमा सबैभन्दा ठुलो न्युक्लियस थियो है। सेलमा सबैभन्दा ठुलो न्युक्लियस थियो भने सेलमा सबैभन्दा सानो के हुन्छ सर? सेलको सबैभन्दा सानो भाग राइबोजोमले ओगटेको छ। त्यही भएर स्मलेस्ट पार्ट अफ सेल भनेर एक्जाममा सोध्यो भने smallest part of cell is ribosome है। सेलको सबैभन्दा सानो भाग कसले ओगटेको छ? राइबोजोमले। सबैभन्दा ठुलो भाग न्युक्लियसले रहेछ, सबैभन्दा सानो भाग चाहिँ कसले ओगटेको रहेछ? राइबोजोमले ओगटेको रहेछ है। सबैजनाले युट्युबमा एनाटोमी बाई निरजलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु, मलाई पनि मोटिभेसन मिल्छ। तपाईँहरूको लागि लेक्चर्सहरू तपाईँले भनेअनुसार जुन जुन टपिक भन्नुहुन्छ म बनाइदिइरहेको छु है। कमेन्ट गर्दाखेरि, लाइक गर्दाखेरि मलाई पनि मोटिभेसन मिल्छ, साथीहरूलाई पनि यसो फरवर्ड गरिदिनु, धेरैजनालाई रिच भयो भने सबैलाई फाइदा है। ल है, हामी के कुरा गर्दैछौँ त? राइबोजोम। राइबोजोम सेलको सबैभन्दा सानो भाग ओगटेको छ। सानो भागलाई हामी के भन्छौँ त? स्मलेस्ट पार्ट अफ सेल भनेर पनि भन्छौँ है। स्मलेस्ट पार्ट सेलको सबैभन्दा सानो भाग ओगटेको छ। यति सानो भए पनि एकदम ठुलो काम गर्छ यसले। यसले के गर्छ त? प्रोटिन बनाउँछ। त्यही भएर हामीलाई एक्जाममा प्रोटिन फ्याक्ट्री अफ सेल कुन हो भनेर एक्जाममा सोध्छ, सम्झिन सजिलो। पिआर वाला केटा, पिआर वाला केटी आजभोलि खुब चलनमा छ नि। पीबाट प्रोटिन बनाउने, आरबाट राइबोजोमले हो है। प्रोटिन फ्याक्ट्री कसलाई भनिन्छ? यो सबैभन्दा सानो पार्टले प्रोटिन बनाउँछ सर, त्यही भएर यसलाई प्रोटिन फ्याक्ट्री अफ सेल भनेर पनि चिनिन्छ है। प्रोटिन फ्याक्ट्री अफ सेल भनेर पनि चिनियो, ठिक छ। यो पनि 70S हुन्छ, 80S हुन्छ, हामीमा पाइने 80S खालको राइबोजोम हो है त। ल, राइबोजोमको बारेमा पनि सक्यौँ। अर्को महत्त्वपूर्ण सेल अर्ग्यानिल्स है, अर्को महत्त्वपूर्ण सेल अर्ग्यानिल्स, यो सेलको अर्को महत्त्वपूर्ण सेल अर्ग्यानिल्स हामीले के भन्यौँ त? बिचमा न्युक्लियस थियो, यहाँ माइटोकोन्ड्रिया भयो, अनि यहाँनिर अहिले राइबोजोम बनायौँ। अब अर्को यस्तै एउटा संरचना छ यो, यसलाई हामी तेस्रो प्रकारको सेल अङ्गलाई हामी लाइसोजोम भनेर भन्छौँ है, लाइसोजोम। यसको काम के हो त सर? यो जुन पानीमा घुमिरहेको छ यसको काम के हो त? यसले सेलमा छिरेको नराम्रो कुरालाई खाइदिएर हाम्रो सेललाई सुरक्षित राख्छ। अर्थात् यो सेलमा कीटाणु पस्न सक्छ, यो सेलमा कुनै मरेको सेलहरू हुन सक्छ, त्यसले त सेललाई बर्बाद गरिदिन्छ। एउटा स्याउ कुहियो भने सबै स्याउ कुहिन्छ भने जस्तो सबै भागलाई ड्यामेज गर्छ। त्यो नहोस् भन्नको लागि यहाँ राम्रो खालको राक्षस छ। यस्तो लाइसोसोमलाई हामी के पनि, यसको काम भनेको के हो त? फ्यागोसाइटिक सेल पनि भन्छौँ, फ्यागोसाइटिक अर्ग्यान पनि हो। फ्यागोसाइटिक अर्ग्यान किन भन्यौँ त? फ्यागोसाइटिक अर्ग्यान किन भन्यौँ? यसले नराम्रो कुरा, फ्यागोसाइटिक भनेको खाइदिन्छ, निल्दिन्छ, त्यही भएर यसलाई हामी सुसाइड ब्याग भनेर पनि चिन्छौँ है। नराम्रो कुरा खाइदिएर हाम्रो सेललाई सुरक्षित राख्छ, त्यही भएर सुसाइड ब्याग भनेर लाइसोसोमलाई चिनिन्छ है। सेलको कुन अङ्गलाई चिनिन्छ? लाइसोसोमलाई डाइजेसन र हाइड्रोलाइसिस गरेर खाइदिन्छ नराम्रो कुरालाई, त्यही भएर फ्यागोसाइटिक अर्ग्यानिल है। फ्यागोसाइटिक अर्ग्यानिल के हो अथवा हामीलाई सुसाइड ब्याग के हो भनेर एक्जाममा सोध्यो भने हाम्रो एन्सर के हुन पर्यो? लाइसोजोम हुन पर्यो है। माइटोकोन्ड्रियाले पावर दियो, एटिपी बनाएर पावर दियो, राइबोजोमले प्रोटिन बनायो, लाइसोजोमले नराम्रो कुरालाई खाइदियो। अहिलेसम्म तिनवटा कुरा भयो। चौथो कुरा, लाइसोसोमको साइडमा अर्को महत्त्वपूर्ण एउटा यहाँनिर मैले यता कतै बनाएँ, सूर्य जस्तो यस्तो बनाएँ मैले, यसको नाम हो है सेन्ट्रोसोम। यसको नाम के हो त? यसको नाम हो सेन्ट्रोसोम। यसलाई हामीले के भन्छौँ त? सेन्ट्रोसोम भन्छौँ। यो सेन्ट्रोसोम भयो भने बल्ल कुनै सेलहरू ड्यामेज भयो भने बन्छ। जस्तै मेरो यहाँनिर हातमा कुनै चोट लागेर निस्क्यो भने फेरि पलाउँछ कि पलाउँदैन? पलाउँछ, किनभने त्यो सेलमा पलाउनको लागि हेल्प कसले गर्छ? सेन्ट्रोसोमले गर्छ। त्यही भएर सेन्ट्रोसोमले केमा हेल्प गर्छ त? सेन्ट्रोसोमले it help in cell division. यसले केमा हेल्प गर्छ त? सेल डिभाइड हुनमा, सेल पलाउनमा हेल्प गर्छ, सेल डिभिजनमा हेल्प गर्छ। यदि सेन्ट्रोसोम भएन भने सेल डिभाइड गर्दैन। त्यही भएर सेन्ट्रोसोम हाम्रो न्युरोन्समा हुँदैन, नसा, दिमागको नसाहरूमा सेन्ट्रोसोम्स हुँदैन। त्यही भएर हाम्रो दिमागको नसाहरू एकचोटि बनेर ड्यामेज भएपछि कहिले पनि बन्दैन। त्यही भएर हामी बिर्सिँदै जान्छौँ, डिमेन्सिया हुँदै जान्छ, किनभने नयाँ नसा बन्न पाउँदैन। ठिक छ, नसाहरू 4-5 वर्षको उमेरसम्म 90% विकास भइसक्छ, त्यसपछि ड्यामेज भएपछि बन्दैन, अरू सेल जस्तो पलाउँदैन। किन रहेछ? किनभने सर न्युरोन्सहरूमा, नर्भस टिस्युजमा सेन्ट्रोसोम भन्ने कुरा हुँदैन। एक्जाममा सोध्छ सेन्ट्रोसोम नपाइने हाम्रो शरीरको कुन सेल हो भन्यो भने न्युरोन्सहरू भनेर भन्न पर्यो है। सेल डिभिजनमा भयो भने यसले सेल पलाउनमा हेल्प गर्छ, सेल डिभिजनमा हेल्प गर्छ। त्यस्तै अब अर्को महत्त्वपूर्ण अङ्ग है, हामीले के कुरा गर्यौँ त है, माइटोकन्ड्रियाले पावर दियो, राइबोजोमले प्रोटिन बनायो, लाइसोजोमले नराम्रो कुरा खाइदियो, सेन्ट्रोसोमले सेल डिभिजनमा हेल्प गर्यो। त्यसपछि यही तरल पदार्थमा एउटा विशेष किसिमको अर्को सेल पाइन्छ, दाजुभाइ जस्ता दिदीबहिनी जस्ता दुईटा सेल छन् रे। एउटा एकदम खस्रो खालको छ, एउटाको माथि अर्को, अर्कोको माथि अर्को, काँडा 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 खस्रो खालको छ भने एउटा अलिकति चिप्लो खालको सेम यस्तै तर यसमा काँडा छैन, एउटा काँडावाला एउटा काँडा नभएको यस्तो अङ्गलाई हामी एन्डोप्लाज्मिक रेटिकुलम भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? एन्डोप्लाज्मिक रेटिकुलम भनेर भन्छौँ, सर्ट फर्ममा ER। सरले दुई थरीको छ भन्नुभयो, एउटा काँडा हुने एउटा काँडा नहुने, अर्थात् एउटा रफ खालको छ, एउटा रफ एन्डोप्लाज्मिक रेटिकुलम छ, अर्को एकदम चिप्लो छ, यसको काम स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम हो। काम के हो म अहिले भन्छु। है, दुई प्रकारको एन्डोप्लाज्मिक रेटिकुलम रहेछ। यसलाई ट्रान्सपोर्ट पार्ट अफ सेल पनि भन्छौँ, सेलको बस हो, यसले बोकेर लग्छ। के गर्छ यसले? यो साधन हो, रिक्सा साइकल भने जस्तो हाम्रो सेलमा केही प्रोटिनहरूलाई अथवा कसलाई बोक्ने साधन हो है। यसलाई के भन्छ? ट्रान्सपोर्ट पार्ट अफ सेल पनि भन्छौँ। दुई तरिकाको छ, रफ र स्मुथ। रफ एन्डोप्लाज्मिक रेटिकुलमले के गर्छ त भन्यो भने रफ एन्डोप्लाज्मिक रेटिकुलम नामैमा छ आर, सुरुमा छ आरबाट राइबोजोम जस्तो काम गर्छ। राइबोजोमको काम के थियो रे साथी? सो राइबोजोमको काम त प्रोटिन बनाउने थियो, त्यही भएर रफ एन्डोप्लाज्मिक रेटिकुलमले पनि केमा हेल्प गर्छ त? प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ। मुख्य काम त राइबोजोमकै हो, तर रफ एन्डोप्लाज्मिक रेटिकुलमले पनि सघाउँछ। त्यही भएर रफ एन्डोप्लाज्मिक रेटिकुलमले आरबाट राइबोजोम जस्तै काम गर्छ सर। प्रोटिन सिन्थेसिस, यो खस्रो न्युक्लियसको नजिक हुन्छ, यो अलि टाढा छ, यो न्युक्लियसको नजिक छ, यसले प्रोटिन सिन्थेसिसमा मद्दत गर्छ भने यो खस्रो खालकोबाट अब चिप्लो खालकोले के गर्छ? चिप्लो खालकोले चिप्लो घस्छ भने जस्तो स्मुथ एन्डोप्लाज्मिक रेटिकुलमले के गर्छ त?
हर्मोन्स प्रोड्युस गर्छ। यसले के प्रोड्युस गर्न हेल्प गर्छ? हर्मोन्स प्रोड्युस गर्छ। र जति पनि हामी औषधिहरू खान्छौँ जुन सेलभित्र प्रवेश गरेको छ त्यो औषधिको असरलाई नष्ट गर्ने काम गर्छ, ड्रग्सलाई डिटक्सिफाई गर्ने काम गर्छ, डिटक्सिफाई, ड्रग्सको टक्सिन इफेक्टलाई डिटक्सिफाई गर्ने काम गर्छ है। स्मुथले दुईटा काम गर्यो, हर्मोन प्रोड्युस गर्यो र अर्को ड्रग्सलाई डिटक्सिफाई गर्यो। फेरि एकचोटि रिभिजन गरौँ है। हामीले के भन्यौँ त? माइटोकन्ड्रियाले पावर दियो एटिपी बनाएर, अनि राइबोजोमले के गर्यो? प्रोटिन बनायो, लाइसोसोमले नराम्रो कुरालाई खाइदियो, सुसाइड ब्याग बनियो, र अनि त्यसपछि सेन्ट्रोसोमले सेल डिभिजनमा हेल्प गर्यो भने एन्डोप्लाज्मिक रेटिकुलम दुई तरिकाको हुन्छ सर, रफ र स्मुथ। रफले प्रोटिन सिन्थेसिसमा हेल्प गर्यो भने स्मुथले चाहिँ ड्रग्सलाई बनाउने काम र ड्रग्सहरूलाई डिटक्सिफाई गर्ने काम गर्यो, ड्रग्सको टक्सिक इफेक्टलाई होइन नराम्रो असरलाई नष्ट गरेर हामीलाई सुरक्षित राखेको छ, ठिक छ। ल, एन्डोप्लाज्मिक रेटिकुलम भन्ने भाग बुझिसकेपछि एउटा अन्तिम भाग हुन्छ सेलको वरिपरि यहाँनिर घुम्ने, यसको नाम हो एउटा ढुङ्गाको माथि अर्को ढुङ्गा खप्ट्याए जस्तो यस्तो हामी बनाउँछौँ नि, यसको नाम हो गोल्गी बडी। यसको नाम के हो त? गोल्गी बडी हो। यसको नाम हो गोल्गी बडी। गोल्गी बडीले के गर्छ अब हेरौँ। गोल्गी बडीले के गर्छ त? यसरी राइबोजोमले प्रोटिन बनायो, यो प्रोटिनलाई यसमा आफूमा भण्डारण गर्दैन। राइबोजोम यति सानो छ, यसमा त ठाउँै छैन अटाउनको लागि, सम्झिनको लागि एकदम सजिलो ट्रिक छ है। राइबोजोम त यति सानो छ, प्रोटिन बनाउँछ, लावारिस तरिकाले छोडिदिन्छ, त्यसलाई चट्ट समात्ने काम कसले गर्छ? गोल्गी बडीले एकछिनको लागि त्यसलाई समात्छ, त्यही भएर टेम्पोररी स्टोर गर्छ। कसलाई स्टोर? टेम्पोररी भनेको अस्थायी रूपमा कसलाई स्टोर गर्छ? प्रोटिन राइबोजोमले बनाएको प्रोटिनहरूलाई टेम्पोररी स्टोर, प्रोटिनलाई एकछिनको लागि भण्डारण गर्छ। इक्जाममा सोध्छ टेम्पोररी रूपमा कसले भण्डारण गर्छ प्रोटिनलाई? राइबोजोमले बनाएको प्रोटिनलाई गोल्गी बडीले भण्डारण गर्छ र त्यसलाई कहाँ पठाउनु पर्ने हो त्यहाँ पठाउँछ। अनि त्यसलाई के गर्छ त? एन्ड ट्रान्सपोर्ट it, त्यसलाई के गर्छ त? कहाँ पठाउनु पर्ने हो, जुन ठाउँमा काम आवश्यक छ त्यो ठाउँमा पठाइदिने काम गर्छ त्यो प्रोटिनलाई। त्यही भएर ट्रान्सपोर्ट गर्छ त्यसलाई, and transport to different cells, different part of cell, transport to different part of cell. त्यसलाई एकछिनको लागि भण्डारण गर्छ र जहाँ हो त्यहाँ पठाइदिने काम गर्छ, पुगाइदिने काम गर्छ। त्यही भएर यसले एउटा ट्राफिक पुलिस जस्तो पनि काम गर्यो कि गरेन? हाम्रो ट्राफिक पुलिस जस्तो गाडीलाई रोक्ने अनि कतापट्टि पठाउने डिसाइड गर्छ, त्यही भएर यसलाई ट्राफिक पुलिस अफ सेल भनेर पनि इक्जाममा एकदम कमनली सोध्छ, यसलाई ट्राफिक पुलिस अफ सेल भनेर पनि चिनिन्छ है। टेम्पोररी स्टोर भनेर पनि चिनियो प्रोटिनको, टेम्पोररी स्टोर अफ प्रोटिन भनेर पनि चिनियो, ट्राफिक पुलिस अफ सेल भनेर पनि चिनियो भनेर इक्जाममा एकदम कमनली क्वेसन सोधिरहन्छ है। यसरी राइबोजोमले बनाएको प्रोटिनलाई एकछिनको लागि भण्डारण गर्छ र कहाँ पठाउने भन्ने कुरा यसले डिसाइड गर्ने भएको भएर यसलाई ट्राफिक पुलिस अफ सेल पनि भनियो। यसलाई के पनि भनियो? ट्राफिक पुलिस अफ सेल पनि भनियो है। This is all about cell. हामीले चाहिनुपर्ने, हामीले बुझ्नुपर्ने सबै कुरा सकियो। यसमा जान्नै पर्ने कुरा एउटा सेल बन्नको लागि सेल मेम्ब्रेन चाहिँदो रहेछ, न्युक्लियस चाहिँदो रहेछ र साइटोप्लाज्म चाहिँदो रहेछ। साइटोप्लाज्ममा पानी र सेल अङ्गहरू घुमिरहेछन्, यो अङ्गहरूको बारेमा एकदम इम्पोर्टेन्ट छ है। फेरि एकचोटि रिभिजन गरौँ। माइटोकन्ड्रियाले पावर दियो एटिपी बनाएर, राइबोजोमले प्रोटिन बनायो, लाइसोसोमले नराम्रो कुरा खाइदियो। त्यसपछि हामीले अर्को कुरा के गर्यौँ? सेन्ट्रोसोम भयो भने सेल डिभिजन भयो, सेल पलायो, कहाँ छैन? न्युरोनमा छैन, त्यही भएर त्यहाँ कहिले पनि पलाउँदैन। अनि एन्डोप्लाज्मिक रेटिकुलम दुईटा हुन्छ, स्मुथ र रफ। स्मुथले के गर्यो जहिले पनि? स्मुथले जहिले पनि सर हर्मोन बनायो र ड्रग्सलाई डिटोक्सिफाई गर्यो। रफले जहिले पनि आरबाट राइबोजोम जस्तो काम गर्यो, प्रोटिन बनायो, ठिक छ। त्यसपछि हामीले भन्यौँ अर्को गोल्गी बडी हुन्छ। गोल्गी बडीले के गर्यो त? त्यसरी प्रोड्युस भएको प्रोटिनलाई एकछिनको लागि स्टोर गर्यो र कहाँ पठाउने पठाउने काम गर्यो, त्यही भएर यसलाई ट्राफिक पुलिस अफ सेल पनि भनियो। क्लियर छ? ल, this is all about हामीले जान्न पर्ने सेलको बारेमा है। आज हामी सेल, टिस्युज र बडी क्याभिटी पढ्दै थियौँ। त्यस अन्तर्गत हामीले सेलको बारेमा ए टु जेड हामीलाई चाहिनुपर्ने कुराहरू जान्यौँ है त। ल, यति जानिसकेपछि अब हामी अर्को छोटो टपिक पढ्छौँ। छोटो टपिकलाई हामी के भन्छौँ त? बडी क्याभिटी पढ्छौँ अनि टिस्युज पढौँ है त। बडी क्याभिटी है, पहिला सेल पढ्यौँ, अब बडी क्याभिटीको बारेमा थोरै जानकारी लियौँ है। के कन्फ्युजन छ? केही छ भने कमेन्टमा लेख्नु होला, म त्यसको एन्सर दिइहाल्छु है त। ल है, सबैजनाले लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ल, बडी क्याभिटीमा जाउँ। बडी क्याभिटी जाँदाखेरि अब नयाँ टपिक भयो, सेल बारेमा सकिसकेपछि सानो छोटो टपिक बडी क्याभिटी सकाम अनि टिस्युजको बारेमा पढाउँला है त। ल, बडी क्याभिटी भन्ने बित्तिकै हामीले के जान्यौँ त भन्दाखेरि हाम्रो शरीरभित्रको खाल्डोहरूलाई हामी क्याभिटी भन्छौँ। भनेपछि भित्रको खालो, खोक्रो खाल्डो, हलो भनेको खोक्रो, हलो क्याभिटी अथवा स्पेस भित्र हाम्रो शरीरभित्रको हलो स्पेस अफ बडीलाई हामी के भन्दो रहेछौँ त? क्याभिटी भन्दो रहेछौँ। वेयर के छ त? भाइटल ओर्ग्यान्सहरू, जुन क्याभिटीभित्र भाइटल ओर्ग्यान्सहरू छन्, where vital organs are placed.
हाम्रो शरीरको खाल्डोहरू जहाँ महत्त्वपूर्ण अङ्गहरूभित्र लुकेको छ, बसेको छ, त्यस्तोलाई बडी क्याभिटी। जस्तै हाम्रो छाती भन्छौँ, छाती भनेको एउटा खाल्डो हो जहाँ मुटु र लङ्सहरू छ। पेट भन्छौँ, पेटको क्याभिटी, एब्डोमिनल क्याभिटी जहाँ पेटहरू आन्द्राहरू छ। पेल्भिक क्याभिटी, हिपको क्याभिटी जहाँ विभिन्न किसिमको रिप्रोडक्टिभ अर्ग्यान्सहरू छ, हैन। दिमागको क्याभिटी, क्रानियल क्याभिटी जो भित्र दिमागहरू छ। यसरी हाम्रो खाल्डो खुल्डी, आँखाको क्याभिटी, नाकको क्याभिटी, मुखको क्याभिटी, जहाँ जहाँ खाल्डोहरू छन् त्यसलाई हामी क्याभिटी भन्ने गर्छौँ। यसरी हाम्रो शरीरको क्याभिटीलाई हामीले दुई भागमा बाँड्छौँ। यसरी हाम्रो शरीरको क्याभिटीलाई हामी दुई भागमा बाँड्छौँ रे। हाम्रो शरीरभन्दा अगाडिको पार्ट, पेटतिरको पार्ट, अर्को ढाडतिरको पार्ट, हैन। शरीरको अगाडिको पार्टलाई हामीले जहिले पनि भेन्ट्रल पार्ट भनेर भन्छौँ, भेन्ट्रल क्याभिटी भनेर भन्छौँ। भनेपछि अगाडि फ्रन्टतिर हाम्रो निप्पलतिरको पेटतिरको भागलाई हामी फ्रन्ट क्याभिटी, फ्रन्टको क्याभिटी अथवा भेन्ट्रल क्याभिटी भन्छौँ। ढाडतिरको क्याभिटीलाई हामी डोर्सल क्याभिटी भनेर भन्छौँ अथवा पछाडिपट्टिको भाग भनेर सम्झौँ, ढाडतिरको भाग, है त, ब्याकपट्टिको भाग है। बडी क्याभिटीलाई हामीले दुई भागमा बाँड्यौँ सर, अगाडिपट्टिको भाग हो कि पछाडिपट्टिको भाग हो। अगाडिपट्टिको भागलाई हामीले भेन्ट्रल क्याभिटी भन्यौँ, पछाडिपट्टिको भागलाई हामीले के भन्यौँ त डोर्सल क्याभिटी भन्यौँ। यसरी बडी क्याभिटीलाई हामीले दुई भागमा बाँड्यौँ। क्लियर छ? ल, बडी क्याभिटीलाई दुई भागमा बाँडिसकेपछि भेन्ट्रल क्याभिटी र डोर्सल क्याभिटी, अगाडिको क्याभिटी र पछाडिको क्याभिटी। अब भेन्ट्रल क्याभिटी भनेको अगाडिको क्याभिटी हो है, भेन्ट्रल क्याभिटी भनेको अगाडिको क्याभिटी हो। अब यो भेन्ट्रल क्याभिटीको बारेमा थोरै जानकारी लिउँ है। हामीले बडी क्याभिटीलाई दुई भागमा बाँड्यौँ, अगाडिपट्टिको भन्नुभयो कि पछाडिपट्टिको भन्नुभयो। अगाडिपट्टिको क्याभिटीलाई मैले भेन्ट्रल क्याभिटी भने, पछाडिपट्टिको क्याभिटीलाई मैले के भने त डोर्सल क्याभिटी भने है। भेन्ट्रल र डोर्सल क्याभिटी गरेर दुईटा क्याभिटीमा मैले डिभाइड गरेँ। भेन्ट्रल क्याभिटी अगाडिपट्टि मेरो शरीरमा तीनटा क्याभिटी छ सर। नेमोनिक्स टाप कस्यो भनेर पढ्थेँ, टिएपी ट्याप भनेर पढ्थेँ। टाप टीबाट छातीको क्याभिटीलाई म थोरासिक क्याभिटी भन्छु, पेटको क्याभिटीलाई म एब्डोमिनल क्याभिटी भन्छु र तलपट्टिको हिपको क्याभिटीलाई म पेल्भिक क्याभिटी भन्छु। भनेपछि हाम्रो शरीरको अगाडिपट्टि इक्जाममा भेन्ट्रल क्याभिटी अन्तर्गत कतिवटा क्याभिटी छ भन्यो भने तीनटा छ sir, thoracic cavity, abdominal cavity र पेल्भिक क्याभिटी। सबैभन्दा ठुलो क्याभिटी भनेको एब्डोमिनल क्याभिटी हो है। सबैभन्दा ठुलो क्याभिटी भनेको कुन क्याभिटी रहेछ? एब्डोमिनको पेट सबैभन्दा ठुलो छ, एब्डोमिनल क्याभिटी। भने पछाडिपट्टि सर हाम्रो शरीरमा पछाडिपट्टि दुईटा क्याभिटी छ, एउटा दिमागको क्याभिटी, क्रानियल क्याभिटी, दिमाग हाम्रो पछाडिपट्टि रहेछ, पछाडिपट्टिको खाल्डोमा छ क्रानियल क्याभिटी र दिमागबाट तल स्पाइनल कर्ड निस्किन्छ, त्यसको बाहिरको ढोकालाई हामी के भन्छौँ त स्पाइनल क्याभिटी, त्यसको खाल्डोलाई हामी के भन्छौँ त स्पाइनल क्याभिटी। तपाईँहरूको बुकमा स्पाइनल क्याभिटी लेखा हुँदैन, सम्झिनु पर्यो। ढाडको पछाडिपट्टि दुईटा क्याभिटी छ, टाउको र त्यहाँबाट यो घाँटीबाट तल निस्केको स्पाइनल क्याभिटी छ। ठिक छ। बडीको खाल्डो दुईटा छ भन्नु पर्यो, अगाडि र पछाडि। अगाडिपट्टि भेन्ट्रल, पछाडिपट्टि डोर्सल। अगाडिपट्टि फेरि तीनटालाई हामी भेन्ट्रल अन्तर्गत मान्छौँ भने दुईटालाई हामी डोर्सल अन्तर्गत मान्छौँ है। ल, थोरासिक क्याभिटी, छातीको क्याभिटी, छातीको क्याभिटीमा कुन कुन अङ्गहरू छ? छातीको क्याभिटीमा कुन कुन अङ्गहरू छ है? थोरासिक क्याभिटीमा हार्ट छ है, मुटु छ, मुटुको दुईटा साइडपट्टि लङ्स छ र हाम्रो इसोफेगस भन्ने जुन अङ्ग छ यो चाहिँ केमा भयो त? थोरासिक क्याभिटीमा पर्यो। एब्डोमिनल क्याभिटीमा के के पर्यो? एब्डोमिनल क्याभिटीमा liver, gall bladder, stomach, large intestine, small intestine, यो सबै कुराहरू स्टोमक, इन्टेस्टाइनको भागहरू चाहिँ केमा पर्यो त? एब्डोमिनल क्याभिटीमा पर्यो। पेल्भिक क्याभिटीमा के के पर्यो? पेल्भिक क्याभिटी भन्यो भने सर जति पनि रिप्रोडक्टिभ अर्ग्यानहरू छन् हैन, युटेरस भन्न सक्ला, जुनसुकै अङ्गहरू भन्न सक्ला, रिप्रोडक्टिभ अर्ग्यानहरू छन्। त्यस्तै गरेर हाम्रो युरिनरी ब्लाडर, त्यस्तै गरेर हाम्रो युरिनरी ब्लाडर, पिसाबको थैलीहरू, युरेथ्राहरू हैन, रेक्टमहरू, यिनीहरू चाहिँ पछाडिपट्टि छन् है। इक्जाममा सोधेको छ युरिनरी ब्लाडर कुन क्याभिटीमा पाइन्छ? पेल्भिक क्याभिटीमा पाइन्छ है। किडनी कुन क्याभिटीमा पाइन्छ? किडनी कहाँ छ? पेटमा छ, एब्डोमिनल क्याभिटीमा छ। किडनी चाहिँ यहाँ छ, तर युरिनरी ब्लाडर चाहिँ तलपट्टि छ, पेल्भिक क्याभिटीमा छ है त। ल, यो भयो पछाडिपट्टिको क्याभिटी भने क्रानियल क्याभिटीमा के होला? ब्रेन होला। स्पाइनल क्याभिटीमा स्पाइनल कर्ड होला। सक्यो एन्सर। स्पाइनल क्याभिटीमा स्पाइनल कर्ड होला। हाम्रो शरीरको क्याभिटीलाई दुई भागमा बाँडिएको छ, अगाडि र पछाडि। अगाडिपट्टि तीनटा टिएपी, पछाडिपट्टि दुईटा सिएस, क्रानियम र स्पाइनल क्याभिटी। ठिक छ। इक्जाममा सोध्न सक्छ मुटुहरू थोरासिक क्याभिटीमा, पेटहरू एब्डोमिनल क्याभिटीमा, रिप्रोडक्टिभ अर्ग्यान्सहरू पेल्भिक क्याभिटीमा हुन्छ। ठिक छ। ल, अब एउटा इक्जाममा कहिले काहीँ सोध्न सक्छ यो थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटी छुट्याउने बिचमा एउटा मासु छ, हाम्रो शरीरको एउटा मात्र मासु जो यसरी बसेको छ। आफू सबैले फिल गर त, यो पेट पुत्लुक्क निस्किन्छ नि, त्यसको माथि छातीसँग निप्पलको तलपट्टि एउटा यस्तो आफै एउटा क्रिज बन्छ हेर त, हो त्यो मासुलाई हामी भन्छौँ डायफ्राम। यो मासुलाई हामी के भन्छौँ त? डायफ्राम भनेर भन्छौँ। त्यही भएर थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई छुट्याउने हाम्रो शरीरको एउटा मात्र मासु जो होरिजेन्टल्ली बसेको छ, यसरी बसेको छ। सबै मासु जस्तै मेरो हातको मासु हेर तल जमिनतिर गइरहेको छ, यसरी तलपट्टि छ, तर पेटको मासु एउटा यसरी बसेको छ, थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई छुट्याउने मासुको नाम के हो त? डायफ्राम भन्ने मासुले हो, सास फेर्न हेल्प गर्ने मासु हो, जो तलमाथि तलमाथि गर्छ। पेट र हाम्रो माथिको छातीलाई छुट्याउने यो मासुको नाम हो डायफ्राम। नोटिस गर्यो भने यो हाम्रो निप्पल यसरी पेट टुप्लुक्क निस्केको हुन्छ, यो बिचको यो मासुलाई हामी के भन्छौँ त? डायफ्राम भनेर भन्छौँ है त। ल, this is all about cell and body cavity. Next क्लासमा हामी टिस्युजको बारेमा चर्चा गर्नेछौँ है त। Thank you so much. केही पनि कन्फ्युजन छ भने मलाई कमेन्टमा फेरि पनि मेन्सन गर्नुहोला र त्यो अनुसार हामी अगाडि बढौँला है त। ल, आजलाई मैले यति नै गरेँ।